नेपाली टेलरमा तपाईलाई स्वागत छ। मैले आज सुनाउन गइरहेको घटना करिब 2 वर्ष अगाडि घटेको एक डरलाग्दो घटना हो। मेरो नाम आशिष हो र म चितवनमा बस्छु। यो डरलाग्दो घटना मसँग घटेको हो। यो घटना घट्यो जब म र मेरो परिवारसँग पशुपति दर्शन गर्न भनेर काठमाडौँ हिँडेका थियौँ। हामीले करिब बिहानको 9 बजे कारमा घरबाट काठमाडौँको लागि यात्रा सुरु गर्यौँ र हामी करिब 3-4 बजेतिर काठमाडौँ आइपुग्यौँ र हामी बास बस्नको लागि भने आफ्नो फुपूको घरमा पुग्यौँ। फुपूको घरमा फुपूको छोरा र फुपू हुनुहुन्थ्यो, तर पुसाई भने कामले इन्डिया जानुभएको रहेछ। फुपूको घर पुगेपछि हामीले नुहाई धुवाई गरेर बस्यौँ र फुपूले मिठो मिठो दिउँसोको खाजा हामीलाई खुलाउनु भयो। दिउँसोको खाजा खाइसकेपछि फुपू र मेरी आमा साँझको लागि खानाको निम्ति तयार गर्न किचनतर्फ जानुभयो। आमा र फुपूको मिठो गफ चल्दै थियो। त्यतिकैमा फुपूको छोरा सुरज पनि आइपुग्यो र मलाई कम्पनी दिने सुरज भयो। हामी दुईले पनि मिठा मिठा कुराहरू एक अर्का माझ गरियो। रातको खाना पाकेपछि हामी सबै खाना बस्यौँ र भोलि कति बेला पशुपति जाने भनेर कुरा हुन थाल्यो र फुपूले बिहानै नुहाई धुवाई गरेर जानु किनभने भिड हुन सक्छ भन्नुभयो र हामी पनि त्यसै अनुसार जाने निर्णय गरियो। खाना खाएपछि हामी सबैजना टिभी हेर्दै गफ गर्न थाल्यौँ। एकछिनपछि हामी सबै यात्राले थाकेका कारण सबै सुत्न जाने र भोलि छिटो उठ्न पर्छ भनी सुत्न गयौँ। बिहान हुन साथ हामी नुहाई धुवाई गरेर फुलहरू टिपेर तयार भएर निस्कियौँ र हामी पशुपति पुग्न साथ फुपूले भने जस्तै भिडभाड थियो, तर हामी दर्शन गरेरै जाने हो भनेर निर्णय गर्यौँ र दर्शन पनि गर्यौँ। त्यहाँ दर्शन सकिएपछि हामी धरहरा र बुद्ध स्तूप पनि घुम्न गयौँ। त्यो दिन हाम्रो रमाइलो थियो र अब फुपूले हामीलाई खाना तयार भइसकेको र छिटो आउन भनी फोन गर्नुभयो र हामी पनि फुपूको घरतर्फ लाग्यौँ र घर आइपुगेपछि हामी खाना खायौँ। खाना खाइसकेपछि दिउँसो आराम गर्न बसियो र म चाहिँ भुसुक्कै निदाएछु र एक्कासी साँझ 6:30 उठेछु र मेरो फुपूको छोरा सुरजले आऊ यसो बाहिर पैदल घुमेर आऊ भनी भन्यो र हामी घुम्न भनी निस्कियौँ र हामी बीच कुराकानी हुँदै थियो र फुपूको छोरा सुरजले भूतको कुरा निकाल्न थाल्यो र फुपूको छोराले मलाई सोध्यो, के तिमी भूतप्रेत आत्मामा विश्वास राख्छौ? मैले पनि हाँस्दै भने, यस्तो हावा कुरामा म विश्वास राख्दैन भने। फुपूको छोराले फेरि मलाई सोध्यो, साँच्चै विश्वास गर्दैनौ भनेर। त्यसपछि हामी खाना खान घर पुग्यौँ र खाना खाइसकेपछि म र फुपूको छोरा ट्रुथ अर डेयर खेलौँ भन्ने निर्णय भयो र हामी खेल्न सुरु गर्यौँ। बोतल फुपूको छोराले सुरजले घुमायो र सुरुमै मतिर त्यो बोतल तेर्सियो र ट्रुथ लिन्छौ कि डेयर भनेर सोध्यो। मैले पनि डेयर भनिदिएँ। तपाईँहरू पनि ट्रुथ अर डेयर खेल्नुभयो होला होइन त? र मैले डेयर भनिसकेपछि फुपूको छोरा सुरजले त्यस भए तिमी अब यतिखेर पशुपतिको घाट र मास्तिरको जङ्गलमा भिडियो बनाएर आऊ भन्यो। मैले पनि केही नसोची हुन्छ भने र मैले राम्ररी बाटो थाहा छैन भनेर फुपूको छोरा सुरजले पशुपति पुर्याइदिने र त्यहीँ कुर्ने भनेर निर्णय भयो र हामी कसैलाई घरमा नभनी हामी दुईजना बाइकमा निस्कियौँ। रातको समयमा पशुपतितर्फ जाँदा मलाई त्यस्तो डर लागेको थिएन, किनभने म बिहान त्यस ठाउँमा गइसकेको थिएँ। मलाई डर पनि लागेन, किनभने म यस्तो भूत प्रेत आत्माको कुरामा कदापि विश्वास राख्दिनँ। एकछिनपछि पशुपति आइपुग्यौँ र फुपूको छोरा सुरजले बाटोहरू यताउता छन् भनी देखायो र म मोबाइलमा भिडियो अन गरेर पशुपतिभित्र छिरेँ। भित्र छिर्दा मलाई त्यस्तो डर लागेन, किनभने यो एउटा पवित्र स्थल हो भनी। अनि म घाटमा पुगेँ। त्यहाँ राति पनि लासहरू जलिरहेका थिए। म टोलाउँदै लासहरू जलेको हेरेर बसेँ र भिडियो अन नै थियो र मेरो नजर एउटा जलिरहेको लासमा पुग्यो र त्यो लास एउटा 8-9 वर्षको सानो नानीको हुनुपर्छ। मुखबाट आगो लगाउँदा मैले ती नानीको अनुहार देखेको थिएँ र मलाई अनेकौँ कुरा मनमा आउन थाल्यो र सानो नानीको लास जलेको देखेर दुःख पनि लाग्यो। त्यतिकैमा मलाई फुपूको छोराले फोन गर्यो र सोध्यो, तिमीले आफ्नो डेयर पुरा गर्यौ त भनेर। अनि मैले नाइ, अझै जङ्गल त जानै बाँकी छ भने। फुपूको छोराले आज यति राति भइसक्यो, भोलि जाउला, जङ्गल आज नजाऊ भनी भन्यो। मलाई खै त्यो दिन के जोस लागेको थियो, जङ्गल पुगेर आफ्नो डेयर आजै पुरा गर्छु भन्ने आँट आयो र फुपूको छोराले ल त नि छिटो गएर आऊ भनी फोन काट्यो। त्यसपछि म जङ्गलतर्फ लागेँ। जङ्गल छिर्दा भने मलाई अलिअलि डर चाहिँ लाग्न थाल्यो। जति भित्र गयो त्यति डर लाग्न थाल्यो र मेरो मनमा त्यही जलिरहेको सानो नानीको अनुहार आउन थाल्यो। तर म भने त्यस्तो कुरा भुलाउन चुरोट सल्काई पिउँदै अघि बढेँ। केही पाइलापछि मलाई कसैले तान्न खोजे जस्तो महसुस भयो र अब मलाई फेरि डर लाग्न थाल्यो र मेरो मोबाइलको फ्ल्यास लाइट बलिरहेको थियो र भिडियो अन नै थियो। मैले पछाडितर्फ मोबाइल फर्काएर हेर्दा त्यहाँ कोही पनि थिएन र त्यतिखेर याद छ मैले बनाएको भिडियो करिब 50 मिनटभन्दा बढी भइसकेको रहेछ भनेर। त्यसपछि म आफै जुन बाटो आएको त्यही बाटो फर्कने निर्णय गरेँ र छिटोभन्दा छिटो फर्कन थालेँ। तर फेरि पनि अघि नै जस्तै मेरो खुट्टा कसैले समाएर तान्न खोजे जस्तै महसुस भयो। मलाई आज पनि प्रष्ट याद छ त्यो हातले समातेको अनुभव र म कसले समाउन खोजेको खुट्टा भनी पछि हेरेँ। पछि हेर्दा त त्यही सानी नानी जसको मैले जलिरहेको लास केही छिन अगाडि देखेको थिएँ। र त्यसपछि म आत्तिएर बेसरी चिच्चाएँ र चिच्याउन साथ बेहोस भएको रहेछु। पछि मेरा आँखा खोल्दा त म फुपूको घरको बिस्तारामा रहेछु र सबैले मलाई हेर्दै बस्नुभएको रहेछ। सुरुमा त मलाई र फुपूको छोरा सुरजलाई सबैले गाली गर्नुभयो। त्यसपछि सुरजले हिजोको घटना भन्न थाल्यो, कसरी मलाई बेहोसीमा भेटेको भनेर। म चिच्चाएपछि त्यो आवाज फुपूको छोरा सुरजले सुनेको रहेछ र सुरज आत्तिएर हतपत गरी जङ्गलतर्फ लागेछ र केही अगाडि पुगेपछि त्यहाँ मलाई ढलेको अवस्थामा भेटेको रहेछ। र पछि सुरजले आफ्नो त्यहीँ बस्ने नजिकैको साथी बोलाएर मलाई उठाई एउटै बाइकमा तीनजना भई घर लिएर आएको रहेछन्। बाइकमा आउने क्रममा म बेला बेला मार्यो मार्यो भन्दै चिच्चाउँदै बरबराउँदै थिएँ रे। घर पुगेपछि खरानीको टीका लगाइदिएपछि म बरबराउन छाडेको कुरा सुरजले भन्यो। अनि सबैजनाले मलाई हिजोको घटनाबारे सोध्नुभयो। अनि मैले पनि पहिला घाटमा गएर जलेका लासहरू हेरेको र त्यसपछि जङ्गलमा एउटा सानी नानी जसको लास मैले सोही घाटमा जलेको देखेको थिएँ उसैलाई नै त्यहीँ देखेको र मलाई तान्न खोजेको जस्तो कुराहरू सबै मैले सुनाएँ। र त्यतिकैमा मलाई सुरजले प्रश्न गर्यो, हिजो तिमीले भिडियो बनाएको होइन र, खै भिडियो देखाउ त भनेर। धन्न मेरो मोबाइल सुरजले मेरो ज्याकेटमा राखिदिएको रहेछ। म बेहोस भएपछि मेरो मोबाइल भुइँमा खसेको र चर्केको पनि रहेछ। मैले ज्याकेटबाट मोबाइल निकालेर हिजोको भिडियो धेरै बेर बनाएका कारण होला मेरो मोबाइल स्विच अफ भएको रहेछ। सुरजले एकैछिन 10 मिनट जति चार्ज गरेर मलाई दिई पिन हानेर अनलक गरी हिजोको भिडियो देखाउन भनी भन्यो। मैले आफ्नो ग्यालरी खोल्न साथ त्यहाँ त हिजोको एउटा पनि फोटो भिडियो केही थिएन, सबै डिलिट भइसकेको रहेछ। म त अचम्म परेँ। मलाई प्रष्ट याद छ मैले भिडियो अन गरेको थिएँ भनेर। अनि सुरजले मेरो मोबाइलको सबै फोल्डरहरू चेक गर्यो, उसले पनि भिडियो फोटो कतै भेटाएन। अब यो कुरा यहीँ छोड भनी मलाई सबैले आराम गर भन्नुभयो र दिउँसोको बेला मलाई निकै ज्वरो आएको जस्तो महसुस भयो। त्यसपछि फुपूले यसलाई भूत लागेको होला भनी हतारिँदै घरमा झाँक्री बोलाउनु भयो र झाँक्रीले झारफुक गरिसकेपछि यो बाबुलाई धन्न त्यस प्रेत आत्माले आफूसँगै लगेन, लगेको भए यस बाबुको मृत्यु अवश्य थियो भन्नुभयो। र म आज पनि यो घटना सम्झँदा मेरो शरीरको रौँ ठाडो भएर आउँछ।
अर्को घटना।
मेरो नाम आकाश हो। यो घटना म र मेरा दुई साथीसँग घटेको घटना हो। यो घटना करिब 2065 साल अथवा 2066 सालतिर घटेको हुनुपर्छ। ठ्याक्कै समय छुटाउन भने मैले अहिले सकिनँ। मलाई याद छ कि त्यति बेला चाहिँ देवघाटमा एक मानवको खोपडी र हड्डीहरू भेटिएको थियो र पछि अनुसन्धान गर्दा त्यहाँ धेरै कङ्काल र हड्डीहरू भेटिएको थियो। अन्त्यमा लास जलाउने ठाउँ भएको हुनाले हड्डी भेटिएको भनी यो कुरा टारियो। त्यहाँका स्थानीयले रातको समयमा त्यहाँ चार महिला आफ्नो शरीरमा आगो लगाई नाच्छन् भनेर प्रहरीहरूलाई जानकारी पनि गराएको रहेछन्। तर समय नमिलेको भनौँ कि के नमिलेको, प्रहरी जाँदा चाहिँ त्यहाँ त्यस्तो चार महिला आगो लगाई नाचेको दृश्य कहिले भेटिएन अरे। तर रातको समय त्यहाँ मानिसहरू आज पनि जान डराउँछन्। एक दिन म र मेरा दुई साथीहरू भएर हामी फिल्म हेर्न भनी गएका थियौँ। त्यतिखेर चाहिँ हाम्रो परीक्षा सकेर एक हप्ताको लागि बिदा थियो। त्यस समयमा घर बसेर के समय बर्बाद गर्ने भनेर फिल्म हेर्न भनी हामीले प्लान बनायौँ र फिल्म हेर्न पनि गयौँ। फिल्म खासै रमाइलो नभएका कारण हामी हलबाट छिटै निस्कियौँ र खाजा खान भनी रेस्टुरेन्टतिर छिर्यौँ। खाजा अर्डर गरिसकेपछि हाम्रो कुराकानी सुरु भयो। हामी तीनमध्ये एक साथीले अब फिल्म पनि हेरियो, अब चाहिँ कहाँ जाने होला टाइम पास गर्न भनी हामीलाई सोध्यो। अनि मलाई फेरि ठ्याक्कै देवघाटको सम्झना आयो। अनि मैले देवघाटमा रातको समयमा चार महिला शरीरमा आगो लगाएर नाच्छन् भनी सुनाएँ। मेरो दुई साथी पनि अचम्म भए। एउटा साथीले साँच्चै आगो लगाएर नाच्छन् र भनी सोध्यो। अनि मैले पनि अँ, त्यहाँका स्थानीयहरूले पनि देखेका छन् रे भनी भने, तर प्रहरीले अहिलेसम्म नदेखेको कुरा पनि तिनीहरूलाई सुनाएँ। अनि अर्को साथीले जाउँ न त आज त्यही ठाउँ, साँच्चैको ती चार महिला शरीरमा आगो लगाएर नाचेको देखिन्छ कि देखिँदैन भनेर त्यहीँ पुष्टि भइहाल्छ नि भनेर भन्यो। अनि हामी सबै साँझ पख त्यता जाने निर्णय गरियो। एकछिनपछि खाजा आयो र हामी खाजा खाएर आफ्नो आफ्नो घर फर्कियौँ र साँझ 7 बजे हामी तीनजना भेट्ने निर्णय गऱ्यौँ। एकैछिनमा म घर पुगेँ अनि आराम गर्न भनी बसेँ। आराम गर्दै गर्दा मोबाइलमा त्यही दुई साथीसँग च्याट गर्न थालेँ। च्याटमा हामी तिनैजना होटलमा एउटा रुम लिएर त्यतै बस्ने पनि निर्णय गरियो, किनभने देवघाटबाट घर फर्किँदा ढिलो हुन्छ कि भनेर। हामी सबैले आफ्ना घर परिवारलाई आज हामी साथीको जन्मदिनको पार्टीमा जान्छौँ र उतै साथीकोमा खानपिन गरी बस्छौँ र भोलि बिहानै घर फर्किन्छौँ भनी बहाना बनायौँ र जन्मदिनको पार्टी भनेर होला हामी तीनजनाले अनुमति पाइयो र म घरबाट करिब 6:30 बजे निस्किएँ। हामी सबैको घर नजिक भएका कारण हामी सबै छिट्टै भेटियौँ। भेटिसकेपछि हामी तीनजनाले चिनेको होटलमा फोन गरेर एउटा रुम बुक गर्यौं। त्यसपछि हामी चितवन नारायण घाटको पुलचोकबाट तनहुँको देवघाटतर्फ लाग्यौं। त्रिशुली र गण्डकीको बीचमा छ देवघाट धाम। हामी त्रिशुली नदी तर्न लामो झुलुङ्गे पुलमा आइपुगियो र हामी त्यहाँ पुग्दा झन्डै 7:30 बजिसकेको रहेछ। एउटा साथीले यति चाँडै त ती चार महिला देखिँदैनन् होला, बरु खाना खाइसकेपछि जाम भन्यो र हामी पनि हुन्छ भन्यौँ। पुल तरेपछि हामी देवघाट धामतिरको बस्तीतर्फ लाग्यौँ अनि एउटा चिनेको अङ्कलको घर गई खाना खायौँ र अङ्कलले सोध्नुभयो, यति राति तिमीहरू कहाँ हिँडेको, तिमीहरूलाई थाहा छैन यो समयमा भूत प्रेत आत्माले तर्साउँछन् र यो ठाउँमा यस्तो घटना धेरै भइसकेको छ भनेर हामीलाई सुनाउनु भयो। रात धेरै परिसकेको भनेर अङ्कलले तिमीहरू तीनजना आज यतै मेरो घर बास बस भन्नुभयो। अनि हामीले चाहिँ होइन अङ्कल, हजुरलाई दुःख हुन्छ भनी त्यहाँबाट निस्कियौँ। त्यहाँबाट निस्किएपछि हामी बगरतर्फ लाग्यौँ। हामी बगर पनि पुग्यौँ र त्यहाँ लास जलाएका काठका दाउराहरू मात्र देख्यौँ। दाउरा देख्नु स्वाभाविक नै थियो, किनभने त्यहाँ दाह संस्कारको काम गरिन्थ्यो। हामी करिब त्यहाँ 15 मिनट जति बस्यौँ, तर केही नदेखिएको कारणले हामी तीन साथी त्यहाँबाट फर्कने निर्णय गर्यौँ। हामी केही अगाडि पुगी बगरबाट मास्तिर लाग्यौँ। त्यहाँ पुग्न साथ बगरमा मान्छे हिँडे जस्तो आवाज आयो। त्यो आवाज हामी सबैले सुन्यौँ। हामी त्यही नजिकैको रुखको पछाडि लुकेर बगरतर्फ हेरिरहेका थियौँ। हामीले के होला भनी सोच्यौँ। सुरुमा त एउटी महिला हिँडेको देख्यौँ, त्यसपछि फेरि अर्को महिला देखियो। पालै पालो गरेर त्यहाँ चार महिलाहरू भेला भए। हामीलाई ती चार महिलाले शरीरमा आगो नलगाएको देखेर हामीले यहीँको स्थानीय हुनुपर्छ भनी सोच्यौँ, तर डर भने हामी सबैलाई लागिरहेको नै थियो। तर आफ्नो बेइज्जत हुन्छ भनेर हामी कसैले डर लागेको एक अर्कामाझ कुरा गरेनौँ। एक्कासी एउटी महिलाले दाउरामा आगो बालिन्, तर आगो बालेको दाउरा चाहिँ त्यही दाह संस्कार गरेर बचेको दाउरा थियो। एकपछि अर्को गरी ती चारैजनाले मुखमा मिठो मुस्कानसहित दाह संस्कार गर्दा रहेको अथवा बचेको दाउराहरूमा आगो लगाए। त्यसरी यति राति आगो लगाएको देखेर हाम्रो डर झन झन बढ्न थाल्यो र मेरो मन त झन भारी र सिरिङ्ग भयो। मलाई चाहिँ अब यहाँ नबसौँ जस्तो लाग्यो र दुई साथीलाई यहाँबाट जाउँ भने। मेरो दुई साथीले रोक एकछिन, यस्तो बेला हामी हिँड्यौँ भने तिनीहरूले थाहा पाउन सक्छन् भनेर भने। त्यसपछि हामी ती चार महिलालाई हेर्दै बस्यौँ। दाउरा बालेर ती महिलाहरू आगोको वरिपरि घुम्दै थिए। करिब 10-11 पटक घुमेपछि ती महिलाहरू नदीको पानी आफूमाथि खनाए। पानी खनाइसकेपछि फेरि ती महिलाहरू त्यही आगोको वरिपरि आएर घुम्न थाले। आगोको वरिपरि घुम्दै गर्दा एक महिलाले बलिरहेको दाउरा निकालेर आफ्नो शरीरमा आगो लगाएको दृश्य हामीले देख्यौँ र एकपछि अर्को गर्दै सबैले आफ्नो शरीरमा आगो लगाए। तर हामी अचम्म पर्यौँ जब पानीमा भिजेको शरीरमा मजाले आगो बलिरहेको देख्यौँ। त्यसपछि बल्ल हामी सबैले यो त सत्य रहेछ भनी पत्यायौँ। शरीरमा आगो लगाइसकेपछि ती चार महिला सबै आफै गाउँदै नाच्न थाले। तिनीहरूले के गाए त्यो चाहिँ बुझिएन। तिनीहरूलाई हेर्दै गर्दा मलाई त रक्सी नखाए पनि रक्सी खाए जस्तै झुहाम्म र लठ्याउन थाले जस्तो भयो। मेरा दुई साथी भने त्यो दृश्य डराउँदै हेर्दै थिए। एकछिनपछि ती चार महिला जो आगो आफ्नो शरीरमा बालेर नाचिरहेका थिए उनीहरू गायब भए। ती चार महिला कता गए गए? ती चार महिला गायब भएपछि बल्ल मलाई त्यो रक्सी लागे जस्तो झ्वाम्म हुन पनि छोड्यो। अब हामी यहाँबाट निस्कने कुरा गर्यौँ।
डरका कारण अब हामी त्यस ठाउँबाट होटलतर्फ नगई त्यही अङ्कलकोमा गएर बास बस्ने निर्णय गर्यौँ। यहाँबाट अङ्कलको घर करिब 20-25 मिनटको दूरीमा थियो। त्यसपछि हामी तीनजना अङ्कलको घरतर्फ लाग्यौँ। केही अगाडि पुगेपछि कसैले बगरतिरबाट चिच्याएर बोलाए जस्तो आवाज आयो। हामीले भ्रम पो हो कि भनी एक अर्कालाई त्यो आवाज सुन्यौ भनी सोध्यौँ। त्यो आवाज सबैले सुनेका रहेछौँ र त्यो कुनै भ्रम होइन रहेछ। त्यसपछि त म अघि अघि भगवानको नाम लिँदै दौडिँदै थिएँ भने मेरा पछाडि दुई साथी दौडिँदै थिए। हामी आधा बाटो पार गरिसकेका थियौँ। त्यसै क्रममा हाम्रो पिछा गरेर कोही हिँडे जस्तो आवाज आयो। के को आवाज होला भनी डरले हामी पछाडि फर्किँदा त त्यही चार महिला हाम्रै अगाडि झ्याप्पै आएर उभिए। तर हाम्रो ग्रह बलियो भएर होला भनौँ अथवा भगवानको रक्षाले गर्दा हामी त्यहाँबाट पनि उम्किन सफल भयौँ र ती उभिएका चार महिला भने हावामै गायब भए। हामी अङ्कलको घर पुगेर ढोका जोड जोडसँग ढकढकायौँ र अङ्कलले को हो भन्दै ढोका खोल्नुभयो र हाम्रो डराएको हालत हेरेर अङ्कलले सायद बुझ्नु भएको होला, पक्कै यिनीहरूलाई भूतले तर्साएको हुनुपर्छ भनेर। अङ्कलले हामीलाई भित्र आइहाल्न पनि भन्नुभयो। त्यसपछि हामीले सबै चिज अङ्कललाई एक एक गरी सुनायौँ र भोलि बिहानै हुन साथ हामी आफ्नो आफ्नो घरतर्फ लाग्यौँ र भगवानको कृपाले होला हामी कोही पनि बिरामी भएनौँ र आज पनि ती चार जलिरहेको महिला देखेको घटना सम्झँदा मेरो सातो पुत्लो उठ्छ।